स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा सिर्जना विकका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज पुरुषार्थ चतुष्टय भनेको के हो, यसको चिकित्सामा के महत्त्व छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग Shri Mithila Ayurveda college and research centre जनकपुरका प्राचार्य एवं पञ्चकर्म विज्ञ डाक्टर योगेश वैद्य हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर डाक्टर साहब, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
डाक्टर साहब, हजुरलाई मैले एउटा व्यक्तिगत प्रश्न गर्न चाहेँ। स्वस्थ रहनको लागि हजुरले आफ्नो दिनचर्यामा के के कुरा चाहिँ पालन गर्नुहुन्छ?
दिनचर्यामा त्यही अब हाम्रो आयुर्वेदमा भने जस्तै ब्रह्ममुहूर्त उठ्ने, मतलब ब्रह्ममुहूर्त उठ्नु पर्यो, त्यहाँबाट हल्का केही हाम्रो शौचादि कर्महरू गर्नु पर्यो, त्यसपछि आफ्नो जुन सनातन धर्मले दिएको आफ्नो पूजापाठहरू हल्का गरेपछि र त्यसपछि आफ्नो खाद्यान्नमा हाम्रो आयुर्वेदमा वर्णन गरे अनुसार कषायहरू सेवन गर्ने र त्यसपछि आफ्नो क्रियाकलापहरू सुरु गर्ने। यसरी चाहिँ हाम्रो दिनचर्या चाहिँ सुरु गरेको खण्डमा हामी स्वस्थ रहन सक्छौँ। जस्तै बिहानको समयमा हामीले आयुर्वेदमा वर्णन गरे जस्तै च्यवनप्रास अवलेहहरू यिनीहरू पनि सेवन गर्न सक्छौँ। यसरी हामी स्वस्थ रहन सक्छौँ।
हजुर डाक्टर साहब, अब म विषयवस्तुतर्फ लाग्छु।
हजुर।
डाक्टर साहब, यो पुरुषार्थ चतुष्टय भनेको के हो?
पुरुषार्थ चतुष्टय भनेको हाम्रो आयुर्वेदमा वर्णन भए अनुसार जस्तै पुरुष भनेपछि आयुर्वेदमा र हाम्रो संस्कृतमा चाहिँ पुरुषको अर्थ चाहिँ नि मानव जातिलाई बुझिन्छ। जुन हाम्रो नेपालीमा पुरुष र महिला भनेर चाहिँ नि वर्गीकरण गरिन्छ, तर आयुर्वेदमा र संस्कृतमा पुरुष मात्र भन्नको अर्थ चाहिँ नि सर्वसाधारण मान्छेलाई जानिन्छ। पुरुषार्थ चतुष्टय भनेको चाहिँ नि हामीले एउटा मानव जातिमा जन्म लिइसकेपछि हामीले यो जन्मभरिमा गर्नुपर्ने हाम्रो कर्तव्य र यहाँ पुरुषार्थ भनेको आफ्नो जुन सामर्थ्य, मतलब आफ्नो पुरुष भएर चाहिँ नि जन्म लिइसकेपछि त्यो जन्ममा हामीले गर्नुपर्ने सामर्थ्य, यो पृथ्वीमा चाहिँ नि हामीले गरेर देखाउनु पर्ने जुन एउटा चाहिँ नि कर्तव्य छ, त्यसलाई चतुर्थ पुरुषार्थ भनिन्छ। अब यो पुरुषार्थ चारवटा छ, त्यसलाई चाहिँ नि धर्म, अर्थ, काम र मोक्ष, यसरी चारवटा चाहिँ नि हाम्रो पुरुषार्थ जुन हामीले जन्म भइसकेपछि यो पृथ्वीमा चाहिँ नि गर्नुपर्ने कर्तव्य, यसलाई चाहिँ नि चतुर्थ पुरुषार्थ भनिन्छ।
डाक्टर साहब, यसले चाहिँ हाम्रो जीवनमा हामीले किन यसलाई बुझ्नुपर्छ र यसको के महत्त्व छ?
अब यसलाई किन बुझ्नुपर्छ र महत्त्व के छ भन्दाखेरि आयुर्वेदको हिसाबबाट स्वास्थ्यको लागि एउटा अभिन्न चाहिँ अङ्ग हो। त्यस्तै गरी हाम्रो धर्मशास्त्रको रूपमा पनि हेर्ने हो भने अहिले हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले यो संसारमा जन्म किन लिन्छौँ भन्ने कुरा पनि यही प्रसङ्गमा छ र स्वास्थ्यको लागि हामीले चाहिँ के गर्नुपर्छ र हाम्रो जिन्दगीमा हामीले जन्मिसकेपछिदेखि लिएर हामीले के कस्तो चाहिँ कर्तव्य गर्नुपर्छ भन्ने कुरा पनि यही कुरामा छ। जस्तै चरक संहितामा वर्णन भए अनुसार चतुर्थ पुरुषार्थलाई के भनेको छ भन्दाखेरि त्यसमा चाहिँ श्लोकमा दिएको छ। त्यो श्लोक चाहिँ यस्तो प्रकारको छ: सुखोपविष्टास्ते तत्र पुण्यं चक्रु कथामिमां धर्मार्थ काम मोक्षानाम आरोग्यम मूलमुत्तमम्। अब यो श्लोकको अर्थ चाहिँ के हो त भन्दाखेरि हाम्रो जीवनमा हामीले गर्नुपर्ने चारवटा कर्तव्य धर्म, अर्थ, काम र मोक्ष। अब तर स्वास्थ्यको दृष्टिकोणले चाहिँ नि यो धर्म, अर्थ, काम र मोक्ष यो चारवटा पुरुषार्थ हामीले तब गर्न सक्छौँ जब चाहिँ नि हाम्रो स्वास्थ्य चाहिँ नि स्वस्थ रहन्छ। यसको चाहिँ नि मूल आधार चाहिँ नि हाम्रो स्वास्थ्य हो। जब हाम्रो स्वास्थ्य चाहिँ नि स्वस्थ रहन्छ त्यसपछि मात्रै हामीले यो जीवनमा गर्नुपर्ने चारवटा कर्तव्य धर्म, अर्थ, काम र मोक्ष हामीले पुरा गर्न सक्छौँ। अब यसलाई आयुर्वेदिक तौरले पनि र हाम्रो धर्मशास्त्रले पनि हेर्नु पर्दाखेरि हाम्रो मानव जातिको यो पृथ्वीमा जन्म किन हुन्छ त भन्दाखेरि हामीले आफ्नो जीवनकालमा गर्नुपर्ने जुन यो चारवटा कर्तव्य धर्म, अर्थ, काम र मोक्ष यो यदि चाहिँ नि यो जन्ममा पुरा भएन भने यसलाई पुरा गर्नको लागि फेरि हामीले अर्को जन्म लिन्छौँ। यसरी चाहिँ नि यसको महत्त्व छ। र हाम्रो यो लाइफको चाहिँ नि मूल ध्येय भनेको पनि लाइफ साइन्स हो, जीवन सम्बन्धी ज्ञान हो। हाम्रो यो जीवनमा हामीले जन्मेदेखि लिएर मृत्युसम्ममा के के गर्नुपर्छ र हामीले मर्दाखेरि कसरी मर्नुपर्छ भन्ने कुरा पनि आयुर्वेदले सिकाउँछ। त्यो प्रसङ्गबाट हामीले यदि जन्मकालमा यो चारवटा पुरुषार्थ धर्म, अर्थ, काम र मोक्ष पुरा गर्यौँ भने फेरि हाम्रो जन्म हुँदैन, फेरि हाम्रो चाहिँ यो जन्म लिइरहनु पर्ने आवश्यकता हुँदैन। र यदि आफ्नो जीवनकालमा यो चारवटा पुरुषार्थ पुरा भएन भने मात्रै हाम्रो फेरि अर्को जन्म हुन्छ र फेरि त्यो अर्को जन्ममा एउटा अर्को अवसर हुन्छ कि यो चारवटा पुरुषार्थ पुरा गर्नु। यसरी चाहिँ यसको महत्त्व रहेको छ।
हजुर डाक्टर साहब, यो पूर्व जन्म अथवा पश्चात जन्मलाई मान्न सकिन्छ सकिँदैन?
अब पूर्वजन्मलाई बिल्कुलै मान्न सकिन्छ, किन त भन्दाखेरि हाम्रो आयुर्वेदमा वर्णन भएअनुसार, धर्मशास्त्रमा वर्णन भएअनुसार हाम्रो चाहिँ नि जुन यो शरीर छ यसमा भित्र रहेको आत्मा हो र हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि त्यसलाई तत्त्वज्ञानमा पनि डिस्क्राइब गरेको छ। तत्त्वज्ञान भनेको हामीले भित्र रहेको आत्मा जुन परमात्माको एउटा अंश हो भनेर जुन बुझ्ने कुरालाई तत्त्वज्ञान भनिन्छ। त्यो कारणले गर्दाखेरि अब यो कुराहरू आत्मा र परमात्माको कुराहरू हाम्रो आयुर्वेदको कोर्स अफ स्टडीमा पनि व्याख्या गरिएको छ। जस्तै पदार्थ विज्ञानदेखि लिएर संहिताहरूमा सबै ठाउँमा चाहिँ यो व्याख्या गरेको छ। इभन अहिले चाहिँ नि मोडर्न साइन्सले पनि आत्मा भनेको रहेछ र यो शरीरभित्र रहन्छ र मृत्युको समयमा यो आत्मा चाहिँ शरीरबाट चाहिँ निस्किन्छ भन्ने जस्तो कुरा चाहिँ नि एक्सपेरिमेन्टली पनि प्रुभ भइसकेको छ। एउटा मर्न लागेको व्यक्तिलाई चाहिँ नि एउटा ग्लासको केजभित्र राखेर उहाँहरूले चाहिँ एक्सपेरिमेन्ट गर्नुभएको थियो र मर्ने टाइममा चाहिँ नि त्यो ग्लासबाट चाहिँ नि ग्लासलाई चाहिँ नि चिरेर त्योबाट चाहिँ आत्मा निस्केको भन्ने कुरा पुष्टि भएको छ। यसलाई फेरि अर्को एङ्गलबाट हामीले व्याख्या गर्दाखेरि कतिपय कुराहरू जस्तै आयुर्वेदमा वर्णन गरेका चिकित्साको पार्टहरू, त्यसमा चाहिँ नि केही डिजिजहरूमा यसरी पापमा भनेर चाहिँ नि व्याख्या गरेको छ। पापमा भनेको चाहे हामीले यो जिन्दगीमा हो या पहिलाको जिन्दगीमा केही पनि पाप गरेको हो भने र त्यो पापको चाहिँ नि प्रायश्चित नभएको हो भन्दाखेरि त्यसको पाप कर्मको कारणले गर्दाखेरि केही चाहिँ नि रोग लागिन्छ भनेर चाहिँ नि वर्णन गरेको छ। अब त्यसमध्ये बढी मात्राको चाहिँ नि यो चर्म रोगहरू, मतलब छालामा लाग्ने रोगहरू जस्तै कुष्ठरोग भए सिद्धमा भनिन्छ, त्यसपछि एककुष्ठ भनिन्छ, त्यसपछि आएर जस्तै यो एककुष्ठ भनेको सोरियासिस आदि इत्यादि। त्यस्तै स्वित्र भनेको चाहिँ नि हामी दुबी भन्छौँ, जुन व्हाइट प्याचेसहरू आउँछ, यता मोडर्न साइन्सले यसलाई ल्युकोडर्मा भनिन्छ। यस्ता खालका रोगहरूलाई चाहिँ नि आयुर्वेदमा पापमा भनेर चाहिँ नि डिस्क्राइब गरेको छ। र यसको कज नै चाहिँ नि जुन हामीले पाप गरेको चाहे यो जन्ममा हो या त पहिलाको जन्ममा हो, त्यसको चाहिँ यदि प्रायश्चित नभएको खण्डमा त्यसको सजायको रूपमा चाहिँ यस्तो रोग लागिन्छ भने त्यसबाट पनि हामी यो इभिडेन्स लिन सक्छौँ कि पुष्टि गर्न सक्छौँ कि यो रिबर्थ पुनर्जन्म भनेको रहेछ भन्ने कुरा।
डाक्टर साहब, यो त्यसै गरी यो मोक्षलाई त देखिँदैन, यसलाई चाहिँ कसरी पुष्टि गर्न सकिन्छ?
मोक्ष भन्दाखेरि जस्तै हामीले यो चतुष्ट पुरुषार्थमा बुझ्नुपर्ने कुरा यो चाहिँ नि एउटा क्रोनोलोजिकल वेबाट आउँछ। धर्म, अर्थ, काम र मोक्ष हामीले पुरा गर्नुपर्ने कर्तव्यहरू। अब यहाँ हामीले बुझ्नुपर्ने सरसर्ती मैले भन्नुपर्दाखेरि धर्म भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने के हो त भने आफ्नो कर्तव्य। जस्तै एक्जाम्पलको लागि शिक्षकको कर्तव्य भनेको पढाउनु हो भने विद्यार्थीको कर्तव्य भनेको पढ्नु हो। त्यस्तै गरी यसलाई धर्मशास्त्रमा हामीले हेर्दाखेरि धर्म भनेपछि पूजा आदि इत्यादि मात्र भन्ने कुरा सर्वसाधारणले बुझ्ने भएकोले यहाँनिर धर्म भनेको आफ्नो आफ्नो कर्तव्य। जस्तै आमाको कर्तव्य भनेको बालकलाई चाहिँ दुध पिलाउनु भए जस्तै जसको जसको जे जे कार्यक्षेत्र छ उहाँको आफ्नो आफ्नो कर्तव्य। कुनै पनि एउटा अब सरकारी कर्मचारीको कर्तव्य भनेको सरकारी कार्यालयमा गएर सरकारले दिएको कामहरू चाहिँ नि गर्नु आदि इत्यादि। जे जति पनि आफ्नो प्रोफेसनमा गरिने कर्तव्य छ त्यो पनि एक प्रकारको धर्म हो भने यता हाम्रो सनातन धर्मले सिकाएको धर्म भनेको के त भन्दाखेरि जुन अघिको तत्त्वज्ञानमा कुरा गरे जस्तै हामी परमात्माको एउटा अंश हो भने हामीले उहाँलाई चाहिँ नि एउटा थ्याङ्कफुलनेसको लागि, मतलब एउटा धन्यवाद दिनको लागि, जसले हामीलाई यो सुन्दर संसार देख्नको लागि एउटा जिन्दगी प्रदान गर्नुभयो, त्यसको कृतज्ञता पालन गर्दै हामीले चाहिँ नि बिहान उठेपछि उहाँलाई चाहिँ नि चिन्तन गर्नु, पूजा गर्नु, मनन गर्नु आदि इत्यादि। अब समय सापेक्ष अनुसार यसमा पनि धर्म धर्ममा चाहिँ नि कर्मकाण्ड र ध्यानकाण्ड भनेर दुईवटा मार्ग छ। अब कर्मकाण्डमा सबै विधि विधानहरू गर्नुपर्ने, तर ध्यानकाण्डमा आफ्नो ध्यानले चाहिँ नि सम्झिने आदि इत्यादि। बाटोमा हिँड्दा हिँड्दाखेरि पनि एक मिनट या केही सेकेन्ड मात्र हामीले भगवान्लाई याद गरेको खण्डमा पनि त्यो ध्यानकाण्डको रूपमा चाहिँ नि धर्मको रूपमा चाहिँ नि काउन्ट हुन्छ। यसरी चाहिँ नि हाम्रो धर्म छ। र त्यसपछि हाम्रो प्रोफेसन, जुन हाम्रो जीवनयापन गर्ने एउटा चाहिँ नि हाम्रो चाहिँ प्रोफेसन हुन्छ, जसबाट हामी चाहिँ नि आर्जन गर्छौँ, त्यसमा हामीले कर्तव्यनिष्ठा भएर आफ्नो चाहिँ स्वच्छ भावनाले काम गर्छौँ भने त्यो पनि धर्म हो। र त्यसबाट चाहिँ नि कुरा हामी आर्जन गर्छौँ भने त्यसलाई अर्थ भनिएको छ। अब अर्थ भनेको जुन हामीले कमाउँछौँ त्यहाँबाट जति हामीले कमाउँछौँ त्यसको चाहिँ नि दशांश, आयुर्वेदले भने जस्तै आफूले महिनाभरिमा कमाएको आर्जन गरेको पैसाबाट दशांश, रुद्रभाग र धन्वन्तरी भाग भनेर छुट्याइन्छ। र त्यो दशांशको चाहिँ नि रकम चाहिँ नि कसैलाई चाहिँ नि दान दिनु या पौवापाटी बनाउनको लागि केही चन्दा दिनु या मन्दिरहरूमा गएर केही चाहिँ नि दक्षिणा भेटीहरू चढाउनु, अथवा हाम्रो चिकित्सामा कोही बिरामीहरू चाहिँ नि चिकित्साको लागि खर्च गर्न नसक्ने खालका बिरामीहरू छ भने उहाँहरूको लागि त्यो दशांश छुट्याएको अंशबाट उहाँहरूको चाहिँ नि चिकित्सा चाहिँ नि फ्रीमा गराइदिनु अथवा त्यो रकमबाट उहाँहरूलाई चाहिँ नि चाहिने औषधिहरू चाहिँ नि उपलब्ध गराइदिनु, या कोही चाहिँ नि गरिब तथा जयन्दार विद्यार्थीहरू छन् भने उहाँहरूले पढ्नको लागि आफ्नो चाहिँ नि कापी किताबहरू जुटाउन नसकेको खण्डमा उनीहरूलाई पढ्नको लागि आवश्यक सामग्रीहरू खरिद गर्नको लागि चन्दा दिनु। यसरी चाहिँ नि यो अर्थको चाहिँ नि व्यवस्थापन बताइएको छ। र त्यही अर्थ चाहिँ नि केही चाहिँ नि सञ्चित राख्नुको कारण चाहिँ नि हामीलाई पछि जीवनयापन गर्दाखेरि कुनै बेला हाम्रो पैसाको आवश्यकता पर्यो भने केही रकम चाहिँ नि त्यसलाई चाहिँ नि सञ्चित गरेर राख्नु भनिएको छ। र त्यही सञ्चित रकमबाट हामीले चाहिँ नि अर्को स्टेपमा जाँदाखेरि धर्म भयो, अर्थ भयो, अब काम। काम भनेको हामीले कमाएको पैसाबाट जति पनि सञ्चित भएको पैसाले आफ्नो जीवनयापन गर्नु। त्यसमा अब सबै कुराहरू आउँछ। एक त काम भनेपछि यहाँ चाहिँ नि आफूले आर्जन गरेको पैसाबाट मनोरञ्जन गर्नु हो। र त्यो मनोरञ्जन भनेको सबै सन्दर्भमा हामीले आफ्नो परिवारलाई चाहिने जति रासन पानी अथवा चाहिँ जुन लुगाफाटा सबै जुटाउने र समाजमा चाहिँ सबैसँग हाँसी खेली चाहिँ बस्नु, त्यो पनि यो पैसाबाट एउटा चाहिँ हामीले एउटा मनोरञ्जनको रूपमा लिन सक्छौँ। र चाहिँ नि हप्तामा एकचोटि या चाहिँ दुई हप्तामा एकचोटि या महिनामा एकचोटि आफ्नो घरबाट अलिकति केही टाढा जानु र त्यहाँ चाहिँ आफ्नो परिवारसँग घुम्नु। आयुर्वेदले यसलाई प्रकृति दर्शन भनिन्छ। आयुर्वेदले भनेअनुसार 10 दिनमा एकचोटि सकियो भने आफू बसेको ठाउँमा अलिकतै कतै टाढा गएर प्रकृतिको चाहिँ दर्शन गर्नु, त्यसले गर्दाखेरि हाम्रो मन मस्तिष्कमा चाहिँ एउटा नयाँ ऊर्जा ल्याउँछ भन्ने कुरा आयुर्वेदमा वर्णन गरेको छ। यसरी जति पनि हामीले जीवनयापनमा खर्च गर्ने कुराहरू छ यसलाई चाहिँ एउटा मनोरञ्जनात्मक रूपमा लियो भने यसलाई चाहिँ काम भनिन्छ। अब यति सबै पुरा गरिसकेपछि जीवनयापनमा जे जति पनि इच्छाहरू छ त्यो सबै पुरा गरिसकेपछि जब चाहिँ नि अब केही पनि गर्नु इच्छा छैन भन्ने जस्तो चाहिँ नि एउटा बुढेसकालमा चाहिँ नि समय आइसकेपछि त्यति बेला मोक्षको बाटोमा लाग्ने हो। र मोक्षको बाटोमा लाग्दाखेरि त्यो चाहिँ नि हामीले पहिलादेखि नै प्रयास गर्दै आउनुपर्छ र त्यसको कन्सेप्ट, मोक्षको कन्सेप्ट चाहिँ नि पहिलादेखि नै बुझ्दै आउनुपर्छ। र त्यो बुझ्दै आएको क्रममा पहिलादेखि नै प्रयास भइरहेको छ भने त्यति बेला बुढेसकालमा जब चाहिँ नि मोक्षको प्र्याक्टिस गर्ने छ त्यति बेला हामीले गर्न सक्छौँ। र अगाडिदेखि त्यसको लागि हामीले केही ज्ञान सञ्चय नै गरेनौँ, त्यसको बारेमा केही बुझ्दै बुझेनौँ र एकैचोटि जब चाहिँ नि मोक्षको प्र्याक्टिस गर्ने समय आयो र त्यति बेला मोक्ष भनेको के हो भनेर बुझ्न थाल्यो भने त्यो चाहिँ नि एउटा गाह्रो प्रसङ्ग हुन्छ। त्यही भएर यो धर्म, अर्थ, काम र मोक्षको ज्ञान चाहिँ नि अगाडिदेखि नै हुनुपर्ने कुरा हो, जसलाई चाहिँ नि आयुर्वेदले एउटा जीवनको चाहिँ नि अभिन्न अङ्ग चाहिँ नि बताएको छ। अब मोक्ष प्राप्त गर्नको लागि जुन आयुर्वेदमा बताइएको अरू चाहिँ नि जस्तै यो योग दर्शनहरूले बताएको कुराहरू, मोक्ष प्राप्त गर्नको लागि आवश्यक कुराहरू भनेको के त भन्दाखेरि हामीले हाम्रो मस्तिष्कलाई चाहिँ नि यति प्रबल बनाउनु पर्छ कि अब यो सबै संसार भनेको चाहिँ नि त्यागेर म चाहिँ नि यो भगवानको शरणमा जान्छु। जुन चाहिँ नि आयुर्वेदमा वर्णन गरे अनुसार यो सबै जगत चाहिँ नि मिथ्या हो र ब्रह्म मात्रै सत्य हो। मतलब यो संसारमा जति पनि घटिरहेको चिजहरू छ यो सबै क्षणभङ्गुरवाद हो, मतलब केही क्षणको लागि मात्र हो, यो चाहिँ नि अल्टिमेट होइन र यो चाहिँ नि मिथ्या हो। यसलाई त्यागेर अब म चाहिँ नि जुन चाहिँ नि अल्टिमेट छ, जुन चाहिँ नि सत्य छ, त्यो ब्रह्मको बाटोमा लाग्छु भन्ने जस्तो प्रयास चाहिँ नि गर्दै जाने हो यो मोक्षको बाटोमा। र त्यसको लागि योग दर्शनले बताए जस्तै जुन अष्टाङ्ग योगको चाहिँ नि छ, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि, यो आठवटा स्टेप्सहरू जुन छ त्यो आठवटा स्टेप्स प्र्याक्टिस गर्दै गऱ्यौँ भने हामीले मोक्षको प्राप्ति अवश्य गर्न सक्छौँ। र यसरी मोक्षको प्राप्ति भइसकेपछि चाहिँ नि हामी यो हाम्रो आत्मा परमात्मामा लीन हुन्छौँ। त्यसपछि हामीले फेरि पुनर्जन्म लिनुपर्ने आवश्यकता छैन। यही कुरा नै आयुर्वेदमा भनिएअनुसार हाम्रो जिन्दगीलाई एउटा सार्थक बनाउनको लागि पुरुषार्थ छ, मतलब हामीले गर्नुपर्ने एउटा सामर्थ्य, यो चाहिँ चारवटा धर्म, अर्थ र काम र मोक्ष, यसरी चाहिँ व्याख्या गरिएको छ।
हजुर डाक्टर साहब, यति महत्त्वपूर्ण कुरा रहेछ, यसलाई चाहिँ हाम्रो बालबालिका अथवा हाम्रो श्रोताहरूलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ उहाँहरूले?
श्रोताहरूलाई त मैले भने बालबालिकाहरूलाई पनि त्यसरी नै, मतलब यसको ज्ञान चाहिँ नि हल्का हल्का रूपमा अगाडिदेखि नै हुनु पर्यो र त्यही ट्र्याकमा आइसकेपछि उसले चाहिँ नि आफ्नो जीवनकालमा बिस्तारै बुझ्दै जान्छ र जब चाहिँ नि पछि आफ्नो चाहिँ नि यो कलेजको पढाइको लेभलसम्म गइसकेपछि त्यति बेला उसले बुझ्ने समय आउँछ र मोक्ष भनेको के हो भन्ने बुझिसकेपछि उसले त्यही ट्र्याकमा चाहिँ नि आफ्नो जीवनयापन गर्दै गएको खण्डमा र पछि मैले अघि भने जस्तै यस्तो टेक्निकहरू सिक्दै गएपछि र जुन बेला चाहिँ नि यो मोक्षको पालना गर्नुपर्ने हो त्यति बेला चाहिँ नि उसले यो गर्न सकिने अवस्था चाहिँ नि हुन्छ।
हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
हस्, धन्यवाद। श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तु लिएर प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याल उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।